नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
सानाले घुस लिए अब ठुला पनि तानिने, सैनिक अपहरण गुपचुप, भारतले पानी छाड्दा सप्तरीका 90 परिवार नदीले घेरिए लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने राजधानी दैनिकमा छापिएको परिश्रमी वडाध्यक्ष शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
बिहानै उठ्छु, गाई बाख्रा बाहिर सार्छु। तुलसीपुर उपमहानगरपालिका 9 का वडाध्यक्ष घनश्याम ढकालले भने, बुढीले दूध दोहेर ठिक्क पारिदिन्छन्, म मल सोत्तर र घाँसपात गर्छु अनि दूध बोकेर बजार जान्छु। वडाध्यक्ष ढकालले गाउँबाट बजारमा दूध लिएर बिक्री गर्न थालेको 17 वर्ष भएछ, तर अझै उनी थाकेका छैनन्। वडाध्यक्ष ढकाल दूध दही बिक्री गरेर वार्षिक 6 लाख आमदानी गर्ने गरेको बताउँछन्। वडाध्यक्ष भएर पनि बिहानै उठेर वस्तुभावको स्याहार सम्भार गर्ने र दूध बोकेर दैनिक बजारमा बिक्री गर्न जाने गर्दा छिमेकी समेत छक्क पर्ने गरेका छन्। 2059 सालमा देवदहबाट 32,000मा ब्राउन स्विस नामको जर्सी ल्याएर गाई पाल्न शुरू गरेका अध्यक्ष ढकालसँग अहिले होलेस्टेन जातका दुईवटा गाई छन्। हिजो आज गाई बकेर्ना भएकाले बिहान दिएको 20 लिटर दूध दोघरेमा रहेको डेरीमा लगेर बिक्री गरेको अध्यक्ष ढकालले बताएका छन्। त्यहाँबाट मात्रै उनले 27,000 मासिक बुझ्ने गरेका छन्। बिहानको दूध बजारमा लगेर बिक्री गरे पनि साँझको दूध भने घरबाटै बिक्री हुने गरेको उनको भनाइ छ। गाईको दूध बजारमा प्रति लिटर 50 रूपियाँमा बिक्री हुने गरेको छ। यसको अलावा काँक्रा, करेला, बोडी, लौका, साग, घिरौला बिक्री गरेर पनि उनले करिब 1 लाख कमाई गरिरहेका छन्।